कन्भेन्सन यस्तो थुप्रै सुरु हुन्छ नि त। त्यति बेला त क्रिस्चियनहरूले धुलो लागेको बाइबल पनि टकटकाएर, धुलो लागेको नोटबुक पनि टकटकाएर, हातमा कापी अनि हातमा पेन चेपेर हिँड्छ है। कता कन्भेन्सन को आएको छ? जीवन राई आउनु भएको छ नि त इन्डियाबाट। अनि को आउनु भएको छ कन्भेन्सनमा बोल्नको निम्ति? हाम्रो क्या सुरेश तामाङज्यू पेन्सिल्भेनियाबाट आउनु भएको छ, विदेशबाट। अक्टोबर एकदम आत्मिकी हाई छ टुप्पा, वर्सिप गर्दा रुई पनि हाल्छ, कराइहाल्छ। नोभेम्बर पनि त्यतिकै छ। डिसेम्बर अझै के अरे क्रिसमस आयो, झन् माथि छ, झन् नयाँ नयाँ लुगा लगाएर। जनवरीमा पनि हुन्छ सेमिनारहरू के के, किन उता त छुट्टी हुन्छ अलिकति है। अनि फेब्रुअरीसम्म चाहिँ माथि नै जान्छ। त्यहाँदेखि मार्चदेखि चाहिँ क्रिस्चियनहरूको ग्राफ झर्दै जान्छ तल हो। झन् मे जुनमा त बेसी गरम भएर त वाक्कै हुन्छ, प्रार्थना गरौँ। अनि त्यसरी जुलाई अगस्त पुग्दा त तल पुग्छ, फेरि अब अक्टोबर आउनु आँट्दा त फेरि माथि पुग्छ क्या। मैले भन्न चाहेको चाहिँ कन्सिस्टेन्सी, त्यो लगातार रूपको एउटा आत्मिक जीवनै छैन क्या। त्यसले गर्दा चाहिँ आराधनालाई पनि इफेक्ट हुँदो रहेछ यसले। अब किनभने त्यो माथि प्रभुसँग हुँदा चाहिँ आराधना गर्नु मजा आउँछ, तर तल हुँदा चाहिँ फेरि आराधना गर्नु मजा आउँदैन।
जीवनहरूलाई।
बुझ्नुहुँदैछ? यस कारणले गर्दा हामीले जान्नुपर्छ, वर्सिपमा हामी कन्सिस्टेन्सी, लगातार रूपमा प्रभुसँग हाम्रो सम्बन्ध बनाइराख्नु, चाहे दुःखमा होस्, चाहे सुखमा होस्, चाहे बिमार हुँदा होस्, चाहे चङ्गाइमा होस्, पैसामा होस्, नहोस्, कुनै पनि अवस्थामा हामी प्रभुसँग कन्सिस्टेन्ट हुनुपर्छ। यहाँ बाहिर एक दुईवटा यहाँ टिचिङ छ, Your worship suffers if you are not consistent with your spiritual disciplines. यदि तपाईँको आत्मिकी अनुशासनहरूमा तपाईँ लगातार रूपमा जानुहुन्न भने तपाईँको आराधना के हुन्छ? सफर, दुःख पाउँछ त्यसले। यो स्पिरिचुअल डिसिप्लिन भनेको चाहिँ के हो? बिहान उठेर प्रार्थना गर्नु हो, बाइबल पढ्नु, फास्टिङ बस्नु, यो स्पिरिचुअल डिसिप्लिन अनुशासनहरू हो। किनभने आत्मिक जीवन भनेको त यति खाएर भुँडी यत्रो ठुलो बनाएर राति जहिले पनि सुतेर बिहान जहिले पनि उठेर त्यस्तो हुँदैन आत्मिक जीवन। आराधना गर्नेहरूको जीवन, आराधना गर्नेको जीवन चाहिँ के हुन्छ? अनुशासित हुन्छ हो। कतिचोटि हामीले टिभीमा आएको राम्रो प्रोग्राम पनि बन्द गरेर सुतिहाल्नुपर्छ, बिहान छिटो उठेर प्रार्थना गर्नलाई। हाउडा हाउडाको गफ गरिरहनु हुँदैन बित्थामा, त्यो छोडेर बरु बाइबल पढ्नुपर्छ हामी। अन्तमा हामीमा एउटा आराधनाको के हुन्छ? एउटा आशिष हुन्छ, लत हुन्छ। नभए त के हुन्छ? जहिले पनि खाइरहेछ, जहिले पनि सुतिरहेछ, जहिले पनि हाउडाको गफ गरिरहेछ, हाउडाको टिभी हेरिरहेछ, हाउडामा फेसबुक खेलाइरहेछ, काम छैन। त्यस्तो भइरहेछ अहिले विश्वासीहरूको जीवन। तर यदि हामी स्पिरिचुअल डिसिप्लिन, आत्मिकी जुन अनुशासनलाई कायम राख्यौँ भने हामी सकेभर हामी ठिक टाइममा उठ्ने, खाने। अब राति काम गर्ने छ भने त त्यस्तै हो, केही छैन, तर बिहान ढिलो आएर सुत्नुपर्ने त्यो अर्कै हो। तर तपाईँको टाइम टेबल राम्रै छ, काम गर्नु जाने आउने भनेपछि म त तपाईँहरूलाई उत्साह दिन्छु कि सकेभर छिटो सुत्नुहोस्, बिहान छिटो उठेर प्रार्थना गर्नुहोस्। Best time you can spend with God is morning time हो। त्यो थाकेर हैरान भएको बेलामा प्रभुसँग समय बिताउनु गरेर प्रार्थना गर्दा गर्दा निदाइन्छ। तर कुन समय चाहिँ तपाईँ फ्रेस ताजा हुन्छ, त्यो समय प्रभुलाई दिनु चाहिँ एउटा आराधनाको समय हो नि त। त्यसकारण के भनेको छ, कन्सिस्टेन्सी भनेको तपाईँ लगातार रूपमा प्रभुसँग हिँड्नुहुन्न भने तपाईँको त्यस्तै हुन्छ। बाइबल मन लाग्दा पढ्ने, मन लाग्दा नपढ्ने, मन लाग्दाखेरि प्रार्थना गर्ने नगर्ने। अब यस्तो तलमाथि भइरहन्छ, आराधना पनि बेकार हुन्छ। खालि त्यो आइतबार एक दिन आएर उफ्रेर मात्रै हुँदैन, हालेलुया मात्रै भनेर हुँदैन। मेरो कुरा बुझ्नुहुँदैछ हजुर? त्यसले गर्दा it's very important in spiritual disciplines, fasting. कमसेकम हप्तामा एक दिन फास्टिङ बस्नुहोस् न, कमसेकम एक दिन। कतिले भन्नु होला, मेरो त ग्यास्ट्रिक हुन्छ हौ पास्टर हो, फेरि डक्टरले खाना नखाइ आऊ, आज तिम्रो जाँच्नुपर्छ भन्दा त फेरि खाना नखाइ जान्छौ त डक्टरकोमा। तर डक्टरहरूको डक्टर जो चाहिँ हाम्रो हिलर हुनुहुन्छ, चङ्गाइ गर्ने, हालेलुया, उसको लागि हामी एक दिन फास्टिङ बस्न सक्दैनौँ है। सायद यो स्कुलमा तपाईँहरूलाई निकै गाह्रो पर्दैन, फास्टिङ राख्दैछ पास्टर भने। स्पिरिचुअल डिसिप्लिन हो यो, सिकाउँदैछ। सायद कतिलाई त बस्ने बानी पनि थिएन, तर तपाईँले सिक्नु हुँदैछ। हालेलुया।
हो, we should be consistent in our spiritual disciplines. बिहान प्रार्थना गर्नु, बाइबल पढ्नु, बेकार बेकार बेसी हाउडामा समयहरू गफ र हाउडाको प्रोग्रामहरूमा नबिताएर त्यो समयहरू चाहिँ प्रभुसँग बिताउनु। आफूलाई त्यो गरिरह्यो भने बानी हुन्छ, बानी हुन्छ। कसैले भनेको छ, कसैले भन्दा पनि साइकोलोजिस्टले भनेको छ, हाम्रोमा नयाँ बानीलाई बसाउनु हाम्रो जीवनमा हो भने कमसेकम 3 हप्ता चाहिँ लाग्छ अरे क्या, 3 हप्ता, एकैचोटि हुँदैन। अब अहिले तपाईँले भन्नुभयो आहा वचन साह्रो राम्रो पाइयो, भोलिदेखि म बिहानै उठेर एकदम प्रार्थना गर्न थाल्छु भन्नुभयो भने भोलि नै तपाईँ बिहान उठ्नु नसक्ला, किनभने तपाईँको शरीरले दिएको हुँदैन। तर तपाईँले बिहान उठेर ल 5 बजी चाहिँ म अलार्म लाउँछु भनेर लगाउनु भयो भने अनि भोलि बिहान त एकदम पवित्र आत्माले पनि तपाईँलाई झकझगाएर उठाएर ठ्याक्क 5 बजी उठिहाल्छ हो, एकदम प्रार्थना पनि गरिहाल्छ। त्यो दिन फेरि तपाईँलाई रमाइलो हुन्छ, 5 बजी उठेर प्रभुसँग समय बिता। अब भोलिको लागि पनि उठ्नु छ, भोलि 5 बजी नउठ्नु सक्ला तपाईँले, 5:15 5:30तिर उठ्नु पर्छ। तर पनि तपाईँ अप्ठ्यारो नमान्नुहोस्, उठ्नुहोस्, प्रार्थना गर्नुहोस्। So as you continue to do it for at least for 21 days, 21 दिनसम्म गर्दा गर्दा पछि त आफै पनि उठ्नु थाल्छ। मेरो श्रीमती सधैँ 5 बजी उठेर प्रार्थना गर्छ है। अनि कोही बेला ढिलो पनि हुन्छ, हाम्रो सुतिन्छ, कोही बेला पाहुना हुन्छ। तर मेरो श्रीमतीले के भन्छन् याद छ? उसको सुत्ने टाइम चाहिँ 9, 9:30 हो, अथवा ढिलो भनेको 10 बजी। किनकि उसले आफूलाई डिसिप्लिन गर्छ बिहान उठ्नुको लागि। अब बिचरा ऊ स्कुल टिचर हो, बिहान 9 बजीदेखि बेलुकी 3:30सम्म त ऊ काममा हुन्छन्। आएर आधी घन्टा रेस्ट गरेपछि 4 बजी नानीहरू आउँछ, त्यहाँदेखि उनीहरूको पढाइ अनि खानापिना गर्दाखेरि बेलुका 9 बजिहाल्छ, ठाकठुक गरेर ऊ सुतिहाल्छ प्रार्थना गरेर। तर कोही कोही बेला चाहिँ अब ढिलो पनि हुन्छ सुत्नु, तर पनि बानी भएकोले फेरि 5 बजी नै उसलाई छोड्छ। ऊ राति 12 बजी सुत्यो भने पनि कति बजी छोड्छ? 5। एउटा नयाँ बानीलाई हाम्रो जीवनमा बानी बसाउनलाई चाहिँ कमसेकम 21 दिन लाग्छ भनेर एउटा साइकोलोजिस्ट, मनोविज्ञानी, वैज्ञानिकहरूले भन्छ भने हामीले कोसिस गऱ्यौँ भने हामीमा राम्रो बानीहरू बसाउन सक्छौँ। सायद अमेरिका आएर अलिकति हामी छाडा भएको होला। पहिला क्याम्पमा हुँदा त धेरै धेरै लामो प्रार्थना गर्ने, उठ्ने गर्ने, अहिले अब धेरै सुविस्ता भयो, अलिक भुँडी पनि ठुलो भयो, अलिक यहाँ चर्बी पनि लाग्यो होला है। तर I think we can do it, म भन्छु कन्सिस्टेन्सी है, लगातारपन। यहाँ पनि जस्तो अमेरिकामा प्रभु यीशु हुनुहुन्छ, यहाँ पनि त हुनुहुन्छ। आमेन। कोसिस गरौँ न हामी। तपाईँले बिहान उठेर त्यो गर्न बानी गर्नु थालेपछि पछिबाट तपाईँलाई त्यसै बानी कसैले झकझकाइरहनु पनि पर्दैन। आमेन। अर्को कुरा भन्छ, your worship suffers if you are not consistent during good time and bad. तपाईँको आराधनाले पनि दुःख पाउँछ। किन भन्दाखेरि यदि तपाईँ राम्रो समय अथवा नराम्रो समयमा प्रभुसँग लगातार रूपमा लाग्नु भएन भने, अब राम्रो समय हुँदा त प्रभुसँग रहनु मजै आउँछ, यस। तर जब हाम्रो जीवनमा बिमार आउँछ, पैसाको कमी आउँछ, केही भनाइ आउँछ, यस्तो केही पनि सङ्घर्ष आउँछ, त्यति बेला कन्सिस्टेन्ट रहनु प्रभुसँग, ल प्रभु धन्यवाद छ भनेर जिउनु कतिचोटि गाह्रो पर्छ। तर त्यो दुःखको समय, बिमारको समय, आपद, ब्याड, नराम्रो समयमा पनि हामी के हुनुपर्छ? परमेश्वरप्रति आराधना गर्ने हुनुपर्छ, कन्सिस्टेन्ट, लगातार। एउटा मान्छेको विषयमा याद छ नि तपाईँलाई, होइन? एउटा मान्छेलाई एकदम प्रेज the lord भन्ने बानी थियो अरे क्या चर्चमा, जहिले प्रेज the lord कराइहाल्थ्यो अरे। अनि पास्टर बाउले भन्यो अरे, आज चाहिँ बिसप आउँदैछ हाम्रो ठुलो मान्छे हो, भाइ तिमीले प्रेज the lord नभन्नु ल। किन बिसपले चाहिँ प्रेज the lord भनेको मन पराउँदैन थियो अरे क्या। तिमीले प्रेज the lord नभन्नु है ल, तिमीले भनेनौ भने नि भरे नयाँ जुत्ता किनिदिन्छु अरे। अनि उसलाई पनि लोभ लागिहाल्यो, ल आज चाहिँ जुत्ता पाउनु रहेछ, म मुख चाहिँ बन्द गरेर बस्नु पऱ्यो। उता बानी हो नि त, उता कन्सिस्टेन्ट प्रेज the lord भनिरहने मान्छे। अनि साँच्चै नै बसेछ, बिसपले वचन बोल्दै गऱ्यो, उसलाई त प्रेज the lord भन्नु मन छ अरे, फेरि नयाँ जुत्ताको आइहाल्छ नक्सा हो, फेरि त्यो प्रेज the lord भनेको त पाउँदैन। लास्टमा त अति नै भएछ, ऊ त प्रेज the lord भनिरहने भनिरहने, लास्टमा उसले चुरो बुझ्नुहुँदैछ, एक्सप्रेसन भन्छ। यो चाहिँ हामीले आफैले आफैलाई प्रभुको अगाडि के गरेको, एक्सप्रेस खोलेको है, प्रभुमा हामीले एउटा शारीरिक रूपमा प्रभुलाई आराधना गरेको कुरा हो एक्सप्रेसन भनेको। आमेन। ओके, हामी एकछिन ब्रेक गर्नेछौँ ल।
हुन्छ जिन्दगीको गोरेटो।
एक्लै हिँड्दा प्रभु सधैँ मेरो साथ छन्। जिन्दगीको गोरेटोमा एक्लै हिँड्दा प्रभु सधैँ मेरो साथ छन्। एउटी आमाले आफ्नो छोरीलाई बिर्सन सक्छ, बिर्सन सक्छ। एउटा बाबुले आफ्नो छोरोलाई माया नगर्नु पनि सक्छ, तर परमेश्वरले हामी सबैलाई सधैँ नै माया गर्नुहुन्छ। एक्लै छु, एक्लो छुइनँ, मसँग येशू हुनुहुन्छ। जिन्दगीको गोरेटोमा एक्लै हिँड्दा प्रभु सधैँ मेरो साथ छन्। घोर अन्धकारमा हिँड्नु परे डराउने छैन, डराउने छैन। मृत्युको घाँटीमा भएर जाँदा डराउने छैन, डराउने छैन। किनभने परम प्रभु मेरो साथमा हुनुहुन्छ। एक्लै छु, एक्लो छुइनँ, मसँग येशू हुनुहुन्छ। एक्लै छु, एक्लो छुइनँ, मसँग येशू हुनुहुन्छ। जिन्दगीको गोरेटोमा एक्लै हिँड्दा प्रभु सधैँ मेरो साथ छन्। जिन्दगीको गोरेटोमा एक्लै हिँड्दा प्रभु सधैँ मेरो साथ छन्। प्रभु सधैँ मेरो साथ छन्। प्रभु सधैँ मेरो साथ छन्।
हालेलुया। हाम्रो जीवनमा कहिले पनि एक्लो अनुभव गर्नु हुँदैन। कहिले पनि आत्मामा सुरु हुन्छ अनि यसले शरीरलाई पनि, सरी, प्राणलाई पनि यसले के गर्न लाउँछ? आराधना गर्न लाउँछ। अनि यसले शरीरलाई पनि हल्लाउँदछ। प्राण, आत्मा, प्राण अनि शरीर तिनैवटा कुरा नै हाम्रो आराधनामा आउनु पर्यो। आमेन। मैले फेरि पनि भन्दैछु, जहिले पनि आराधना चाहिँ आत्मामा सुरु हुनुपर्छ, शरीरमा होइन, यहाँ मुनिबाट होइन, आत्मामा। त्यसपछि यसले हाम्रो प्राणलाई पनि इन्गेज गराउनु पर्यो अनि तेस्रो चोटि चाहिँ हाम्रो शरीरलाई पनि। अब यसको यो तिनवटा भागलाई स्पिरिट, सोल एन्ड बडी, आत्मा, प्राण अनि शरीर, तिनवटा कुरालाई अब हामी हेर्नेछौँ है। जब हामी यूहन्ना 4:23-24 हेर्छौँ, अघि नै हामीले हेऱ्यौँ, जसले परमेश्वरलाई पुज्न चाहन्छ उहाँले चाहिँ आत्मा अनि सत्यतामा, आत्मा अनि सत्यतामा। अब हामीले जान्नुपर्ने कुरा चाहिँ के छ भने, जुन कुनै पनि नबाँचेको, प्रभु यीशुलाई नपाएको व्यक्तिको आत्मा चाहिँ जहिले पनि मरेको हुन्छ।
त्यस कारण उनीहरूले, हामीले जब वचन सुनाउँछौँ नि, उनीहरूले बुझ्दैन क्या, तिमीले स्वर्ग देखेर आएको छौ भनेर भन्छ, तिमी मरेर स्वर्ग गएर आएको भन्छ नि, हाँस उठ्दा हाँस उठ्दा प्रश्नहरू गर्छ। किनकि तपाईँ र मेरो आत्मा चाहिँ प्रभुलाई पाएकोले के छ? जीवित छ, बुझ्नुहुँदैछ? तर उनीहरूले चाहिँ प्रभु यीशुलाई नपाएको कारणले उनीहरूको आत्मा चाहिँ के हुन्छ? मरेको हुन्छ। त्यसले गर्दाखेरि आत्मिक कुराहरू उनीहरूले बुझ्दैन। त्यस कारण the spirit part of an unsaved man is dead, मरेको हुन्छ। However, the spirit part of those who have received Jesus Christ in their lives is alive. जतिले यीशु ख्रीष्टलाई पाएको छ उनीहरूको आत्मा चाहिँ के हुन्छ अरे? जीवित। सबैले भन्नुहोस् त, जीवित, अलाइभ भन्नुहोस् त। यस कारणले गर्दाखेरि जब हामी के भनौँ आराधना गर्छौँ, हामी आत्मामा, स्पिरिटमा चाहिँ हामी सुरु गर्छौँ हाम्रो जहिले पनि आराधनाको क्रमलाई चाहिँ। ड्रम सेटबाट होइन, गिटारबाट होइन है। कतिचोटि हाम्रो यस्तो पनि छ, ड्रम सेट गिटारहरू भएन भने बोरिङ हुन्छ क्या आराधना हाम्रो। अनि धेरैचोटि चाहिँ हामीले त्यो त्यहाँ पनि भुल गरिरहेका हुन्छौँ। आराधना भन्ने कुरा चाहिँ केबाट सुरु हुन्छ है? आत्माबाट सुरु हुन्छ। There can be no true worship unless our spirit part of us is alive. त्यहाँ साँचो आराधना हुन सकिँदैन जबसम्म हाम्रो आत्मा चाहिँ जीवित हुँदैन। And this happens when we receive Jesus as our personal savior. जब हामी प्रभु यीशुलाई ग्रहण गर्छौँ, हाम्रो आत्मा जीवित हुँदछ। Worship originates from our spirit. फेरि पनि भन्दैछु, कुनै पनि पानीको के हुन्छ? स्रोत, होइन? अनि त्यो पानी चाहिँ सठिक स्रोतबाट सुरु भएको छ भने त्यो पानी कहिले पनि सकिँदैन। मैले टिस्टा खोलालाई, कालिम्पोङको टिस्टा खोलालाई कहिले पनि सुकेको देखेको छुइनँ, किनभने टिस्टा खोलाको पानी चाहिँ माथि हिमालबाट आउँछ, ग्लेसियरबाट आउँछ, हिमाल पग्लेर आउँछ। तर मधेस खण्डको पानीहरू चाहिँ सुकेको देखेको छु, किनकि त्यसको चाहिँ पानी पर्दा मात्रै हो, पानी ठुलो हुने, नभए अरू बेला त सुकै बलुवाई मात्र हुन्छ। हाम्रो आराधना पनि मधेसको खोला जस्तो हुनुहुँदैन, जसको ओरिजिनेट, जसको सोर्स, जसको स्रोतै छैन। त्यो पानी पर्दा मात्रै क्या, त्यो कोही कोही बेला वक्ताहरू आउँदाखेरि हल्लाइदिएको जस्तो नि, नभए हाम्रो आराधना सुक्खा हुन्छ। तर यदि हाम्रो आराधना आत्मामा परमेश्वरबाट सुरु भएको छ भने चाहे हामी एक्लो हौँ, चाहे दुग्लो हौँ है। हिजो मात्र डेभिड भाइलाई मैले गोराहरूको चर्च लगेर गएको थिएँ। अब गोराहरूको चर्च भन्दा कस्तो सोच्नुहुन्छ? त्यहाँ कतिजना मान्छे थियो याद छ? 10जना। अनि हामी 45 मिनट गाडी कुदाएको त्यो ठाउँमा पुग्यौँ। अनि उहाँले मजाले सेवा गरेको छ। 10जना कम्ती छ, तर उनीहरू यति साह्रो प्रभुमा भिजेको, प्रभुको दासहरूको वचन ल्याएर उनीहरूले भिडियोमा पहिला हेऱ्यो, त्यसपछि त्यसको विषयमा बातचित गर्यो, त्यसपछि मलाई वचन बाँड्नु लगाए, त्यसपछि उनीहरूको यस्तो बजाउने गाउने पनि छैन कोही पनि, सिडीमा सिडी लगाएर बजाएर उनीहरूले आराधना गर्छ। तर तपाईँलाई याद छ, त्यो सानो चर्चले उता सिक्किममा 15जना नानीहरूलाई पढाउँदैछ। अनि हाम्रो कति भाइ बहिनीहरूलाई सपोर्ट गरेर सपोर्ट गरिरहेछ। उनीहरू पुरा मिसन माइन्डेड छ, 8-10 जना छ, किनकि उनीहरूको आराधना चाहिँ आत्माबाट सुरु भएको। आमेन। याद गर्नुहोस्, आराधना चाहिँ कहाँबाट सुरु हुन्छ अरे? आराधनाको स्रोत चाहिँ के हो? आत्मा हो, भित्र आत्माबाट। ओके, अब दोस्रो चाहिँ सोल। जब आत्माबाट सुरु हुन्छ, सोल भनेको चाहिँ प्राण। ओके, पहिला भजन सङ्ग्रह 10:104:1 भन्छ, Bless the Lord, O my soul. O Lord my God, you are very great, you are clothed with honor and majesty. Bless the Lord, O my soul. एउटा गीत पनि छ नि, के छ? Bless the Lord, O my soul, O my soul. लो भयो। ओके, एकछिन एकछिन एकछिन, ओके, निकै जान्दा पो रहेछ त हामी सबै। Bless the Lord, O my soul, O my soul, worship His holy name. Sing like never before, oh my soul, worship your holy name. Amen.
Lord, O my soul. हेर्नुहोस् न, हे मेरो प्राण, प्राण परमेश्वरलाई के भन? धन्य भन, प्रशंसा गर। कसले अरे? प्राण हो, आत्मा अनि प्राण। ओके, अब यो प्राण चाहिँ तिनवटा कुराले बनेको हुन्छ। प्राण भन्ने कुरा जो छ, soul is made of three things. तिनवटा कुराले। पहिलो कुरो चाहिँ हो माइन्ड, मगज, यो विचार गर्ने हाम्रो शक्ति माइन्ड। पग्ली भइस् क्या भन्छ नि कोही बेला, होइन? पग्ला भइस् क्या, तेरो यो खुस्क्यो क्या भन्छ नि, माइन्ड। ओके, दोस्रो चाहिँ हो विल. दोस्रो चाहिँ के हो? इच्छा, विल, हाम्रो स्व इच्छा, अघि मैले भने है। अनि तेस्रो चाहिँ हो इमोसन। इमोसन भने चाहिँ भावना। ओके, पहिलो कुरो माइन्ड, मन, विचार गर्ने क्षमता। दोस्रो कुरो विल, स्व इच्छा। तेस्रो कुरा हो इमोसन, के हो? भावना। अनि माइन्ड भनेको चाहिँ इन्टेलिजेन्ट पार्ट अफ म्यान, मान्छेले सोच्नु सक्ने, तर्क गर्नु सक्ने हो, होइन? अनि विल भनेको चाहिँ यो चाहिँ इच्छा, प्रिफरेन्स, हामी आफै इच्छा गर्ने। अनि इमोसन भनेको चाहिँ फिलिङ, हाम्रो भावना। ओके, यो सबै चाहिँ प्राण, तिनवटा कुराले हाम्रो प्राण बनेको हुन्छ। यो तिनवटा कुराले अगाडि बढेर जाउँ। अब माइन्डलाई जब हेर्छौँ, कसैले भनेको छ अरे, तिमी जब आराधना गर्नु आउँछौ है, तिम्रो ब्रेनलाई, तिम्रो माइन्डलाई चाहिँ बाहिर पार्किङ गर, पार्किङ लटमा, अनि त्यसपछि आराधना गर अरे क्या। यो माइन्ड, यो विचार गर्ने तिम्रो क्षमता, तिम्रो लजिक ल्याएर चाहिँ आराधना गर्नु हुँदैन भनेर कतिले भनेको छ। तर यो चाहिँ हाँसउठ्दो कुरा हो। यहाँ भन्छ, we must use our mind to conceive the beauty of majesty and grace of God. हामीले हाम्रो मस्तिष्कलाई, विचारलाई चढाएर, माइन्डलाई चढाएर परमेश्वरको सुन्दरता, परमेश्वर महान हुनुहुन्छ, परमेश्वरको अनुग्रहलाई हामीले के गर्नुपर्छ अरे? विचार गर्नुपर्छ। When we understand with our minds, with Jesus, what Jesus has done for us, जब हाम्रो विचारले हामी बुझ्छौँ प्रभुले के गर्नुभयो भन्ने कुरालाई, we will worship him even more. अझै बेसी हामी गर्छौँ अरे। Man is an intelligent being and must use his mind of worship. मान्छे चाहिँ एउटा ज्ञानी व्यक्ति भएको कारणले गर्दाखेरि सायद पशुहरूले सोच्नु सक्दैन होला, तर हामीले चाहिँ सोच्नु सक्छौँ। आमेन। उदाहरणको लागि, ल उदाहरणको लागि, ओके, हामी सबैले गाउँदा हुन्छ। महान प्रभु, विचार्छु काम तपाईँको, विचार्छु काम तपाईँको, याद गर्नुहोस् शब्द माइन्ड हो। विचार्छु काम तपाईँको अचम्मको, जो सृष्टि गर्नुभयो, हेर्छु तारा, सुन्छु गर्जन डरलाग्दो, प्रकट सामान संसारमा तपाईँको प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। याद भयो होला है, विचार्छु काम तपाईँको, होइन? हेर्नुहोस्, यो केले विचार गर्छ? माइन्डले। ल अब एकचोटि विचार गर्नुहोस् त, मानिलिउँ हामी आराधनामा जाँदैछौँ, तपाईँले विचार गरेर प्रभुलाई कसरी वर्णन गर्नुहुन्छ? How you describe God, कसरी वर्णन गर्नुहुन्छ? प्रभु कस्तो हुनुहुन्छ भन्नुहोस् न।
अचम्मको हुनुहुन्छ।
अचम्मको। लु भन्दै जानुहोस् एउटा शब्द।
महान हुनुहुन्छ।
महान हुनुहुन्छ।
प्रभु तपाईँ महान हुनुहुन्छ।
ओके, महान, प्रेमिलो,
प्रेमिलो हुनुहुन्छ। मिराकल्सको परमेश्वर हुनुहुन्छ।
मिराकल गर्ने है, जीवित हुनुहुन्छ।
जीवित हुनुहुन्छ।
योग्यका परमेश्वर।
प्रशंसा योग्य। अग्लो हुनुहुन्छ।
कति अग्लो, सबैभन्दा महान उहाँ है। हेर्नुहोस् न, केले विचार गर्नुहुँदैछ?
महान।
यो माइन्ड चाहिँ के हुन्छ भने कतिचोटि चाहिँ नि, हो त यो सुरुमै त्यो पार्किङ, बाहिर पार्किङ गरेर आउनु भनेको जस्तै कोही बेला हामी वर्सिपमा चाहिँ हुन्छ कि माइन्ड चाहिँ कता घुम्दै गरेको हुन्छ, कम्पनीतिर पो हुन्छ त हाम्रो, कता कता। अब नेपालतिर भन्नु भने चाहिँ ला बाख्राले घाँस खाइ खाएन, त्यो गाईले घाँस खाइ खाएन, गएर चारो दिनुपर्ने, ढिलो भइसक्यो। अनि धेरैचोटि हामी वर्सिप गर्दा हाम्रो माइन्ड चाहिँ कता बाहिर घुमिरहेको हुन्छ। अनि साँचो आराधनाभित्र चाहिँ हामीले माइन्डले पनि, हाम्रो मस्तिष्कले, हाम्रो विचारले पनि, ओ प्रभु तपाईँ महान, यसले विचार गर्नुपर्छ क्या, प्रभु तपाईँ महान हुनुहुन्छ, त्यसलाई हामीले काममा लगाउनुपर्छ हाम्रो माइन्डलाई पनि। किनभने यो चाहिँ प्राणले, हे मेरो प्राण परमेश्वरलाई धन्य भनेको चाहिँ त्यो प्राणभित्र चाहिँ माइन्ड पनि हुन्छ, बुझ्नुभयो होइन? सो नेक्स्ट टाइम तपाईँ जब चर्चभित्र जानुहुन्छ, आराधना गर्नुहुन्छ, यो माइन्डलाई तपाईँले चलाउनुहोस्, भन्नुहोस् प्रभु तपाईँ यो हुनुहुन्छ, त्यो हुनुहुन्छ, राजाहरूका प्रभुका प्रभु, यो संसारलाई बनाउने तपाईँ सुन्दर है, के के वर्णन गर्नुहुन्छ, यो माइन्डलाई तपाईँले चलाउनुहोस् है। अल्फा अनि ओमेगा है, हजुर, पहिलो अनि पछिल्लो, सो मेनी थिङ्स। ओके, अर्को कुरा चाहिँ हो तपाईँले इमोसनलाई पनि चलाउनु पर्यो। इमोसन आराधना गर्दाखेरि much of worship is express in emotions. Emotion भनेको चाहिँ आराधना गर्दा हामी रुई पठाउँछौँ होइन, कोही बेला कराई पनि पठाउँछौँ, नाची पठाउँछौँ, आनन्द हुन्छ, कोही बेला हाँस पनि उठ्छ, कोही बेला कतिवटा अभिषेक आउँदाखेरि हामी होइन हाँसी पनि पठाउँछौँ। यो सबै इमोसन्सहरू। यहाँ भनेको छ कि बक्सिङ खेल्दाखेरि र गोली खेल्दा चाहिँ आराधना गर्दाखेरि चाहिँ किन उनीहरूको इमोसन भावना नचलेको भने खालि दिदीबहिनी मात्रै रुखको हुन्छ नि त जहिले पनि चर्चमा हो। एउटा सानो प्रश्न यहाँ गरेको छ। त मैले भन्न चाहेको चाहिँ आराधनामा हाम्रो इमोसनलाई पनि हामी प्रयोग गर्न सक्छौँ। कोही बेला म पनि कोही बेला रोएको छु है, कोही बेला म पनि रुई पठाउँछु। हिजो हामी त्यो गोराको चर्च जाँदाखेरि पास्टर रुइराखेको थियो क्या, उसले कतिवटा कुरा भन्दा रुइराखेको थियो। He was very emotional है, उहाँ चाहिँ एकदम भावुक भइराखेको थियो। अनि कोही बेला त्यो पनि हुन्छ कि हामीले आराधनामा हामी परमेश्वरलाई चढाउँदाखेरि हामी रुई पठाउँछौँ, कोही बेला फेरि हाँसी पठाउँछौँ, कोही बेला डान्स गरी पठाउँछौँ। यो चाहिँ यसलाई चाहिँ के भन्छ? इमोसन अथवा भावना। अनि तेस्रो कुरा चाहिँ विल, यो चाहिँ हाम्रो स्व इच्छा है। As far as will is concerned, you must decide that you will worship God. हाम्रो स्व इच्छालाई विचार गर्दा चाहिँ हामी जब आराधना गर्न चाहन्छौँ भने म प्रभुलाई आराधना गर्छु भन्ने हामीमा भावना हुनुपर्छ। Make a decision in your heart that you will worship God whether you feel like it or not. मन परे पनि नपरे पनि तपाईँ र मैले चाहिँ परमेश्वरको आराधना गर्नुपर्छ। आमेन। कोही बेला चाहिँ आराधना गर्ने इच्छा हुँदैन क्या, कोही बेला चाहिँ एकदम जोसिलो भएर आएको हुन्छ, कोही बेला चाहिँ है लामो अनुहार भएर बसिरहेको हुन्छ। तिमीलाई के भयो भने होइन आज आराधना गर्ने इच्छा छैन। प्रियहरू, इच्छा होस् नहोस्, हाम्रो विल, हाम्रो स्व इच्छाबाट चाहिँ हामीले यो इच्छा गर्नुपर्छ, म प्रभुको आराधना गर्छु। हालेलुया। एउटा बाउ छोरा नि चर्च गएछ कि, अनि यसो हेरेर छोराले फर्स्ट टाइम चर्च गएको, सबैको अनुहार लामो देखेर क्या क्रिस्चियनहरूको सबै यसो गरेर बसिरहेको थियो चर्चमा। अनि छोराले सोच्यो अरे ए क्रिस्चियनहरू यस्तो हुँदो रहेछ भनेर क्या लामो अनुहार भएको। अनि एक दिन बाटोमा हिँड्दै गर्दाखेरि परबाट एउटा गधा आउँदै थियो अरे, गधा डङ्की। अनि त्यो छोराले यसो भन्यो, बाउ बाउ आपा उयो गधा पनि क्रिस्चियनै होला नि। किन भने लामो अनुहार छ नि त गधाको पनि। कोही बेला चाहिँ हामी त्यो जस्तो हुन्छ, हामी चर्च जाँदा कोही बेला एकदम जोसिलो, कोही बेला के कस्तो, अनि हाम्रो इच्छामा डिपेन्ड हुन्छ क्या। कोही बेला गर्ने मन पऱ्यो भने गर्ने हो आराधना, मन परेन भने नगर्ने हो। तर प्रियहरू, we don't have option, हामीसँग कुनै अरू कुरा छैन, हामीले प्रभुको आराधना गर्नुपर्छ। आमेन। हामीले यो भन्नुपर्छ, प्रभु आज म दुखित छु, मेरो जीवनमा कतिवटा कष्टहरू छ, च्यालेन्जेसहरू छ, मेरो मनले त भन्छ के तँ आराधना गर्छ, आज त के चर्च जान्छस्? होइन, म चर्च जान्छु अनि म त्यहाँ गएर प्रभुको निम्ति उठ्छु, गाउँछु, जेसुकै होस्। हामी सबैलाई याद छ नि गीत होइन, चाहे जाको बोटमा गाउनुहोस् त, चाहे दागको बोटमा कुनै फुल नफलोस्, कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनीमा। हबक्कुकले भन्छ, I have decided whether situation राम्रो होस् नहोस्, तर I have decided to है, प्रभुमा रमाउन है, प्रभुमा आराधना गर्न, अर्को भाषामा प्रभुमा वर्सिप गर्नलाई मैले के गरेको छु, डिसाइड। त्यस कारणले गर्दाखेरि जब आराधनाको कुरा आउँछ, सायद तपाईँको परिवारमा कतिवटा घटना घटिरहेको होला, कस्तो जस्तै परिस्थिति भयो भने विल हामीले इच्छा गर्नुपर्छ, म प्रभुको के गर्छु। अहिले मैले तपाईँलाई सिधै भन्यो भने मेरो मन त उतै छ, म भनिरहेको छु है। म योपालि आउने पनि मैले त्यति इच्छा गरेको थिइनँ, तर पवित्र आत्माले मलाई भन्नुभयो। मैले पास्टर सुरेशसँग बातचित गर्दाखेरि अब सिचुएसन त्यस्तै भएकोले उहाँले भन्यो, मैले भने पास्टर सुरेश मैले फेथमा विश्वासमा स्टेप उठाएको छु। अब आउने बेलामा फेरि आन्दोलन हाम्रो के भयो, सुरु भयो, बन्द, के गर्ने है? एउटा मनले भन्यो होइन नजा, तर परमेश्वरको आत्माले भन्यो जा, किनभने त्यहाँ तेरो खाँचो छ, गएर तैँले के गर्नुपर्छ, सुसमाचार प्रचार गर्नुपर्छ, बताउनुपर्छ, शिक्षा दिनुपर्छ। अनि मैले भने चाहे दागको बोटमा फल नफलोस् है, मेरो स्थितिमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन यीशुमा। हेर्नुहोस् न, विल हामीले परमेश्वरको पवित्र आत्माको इच्छामा लगाउनुपर्छ। प्रभु यीशुले के भन्नुभयो? हुन सक्छ भने यो कचौरा मदेखि हटाउनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। आराधना गर्दाखेरि कोही बेला एकदम थाकिरहेको हुन्छ, निन्द्रा लागेर, हिजो मलाई त्यस्तै भइरहेको थियो र पनि म उठेँ है। अनि मैले खुट्टाहरू हल्लाएँ, तपाईँले देखेँ कि देखेन? हिजो पुरा मलाई निन्द्रा लागिरहेको थियो, म किनभने सुत्नै पाएको थिइनँ। मैले भाइलाई भनि पनि रहेको थिएँ, सायद बहिनीलाई पनि भने आज त म निदाउँछु होला हौ भनेर। मलाई दानियल भाइले छेउमा बसेर ननिदाउनुहोस् है भन्दै थियो है, किनकि म हल्यान्डमा चाहिँ वर्सिप हुँदाखेरि निदाइ पठाएको, जेट ल्याग भयो, त्यहाँ पुगेँ, निन्द्रा नपुगेर वर्सिप भयो, त्यतिकै म त निन्द्राको अभिषेक भेटेछु कि गाम्रो पनि झन् साथीहरूले मलाई समात्यो, किनभने म टोटल अफ भएँ क्या, टोटल स्विच अफ भएँ। त्यहाँ पास्टर सुरेशले इन्डियाबाट आउँदाखेरि दैलो पनि नभेटाएको जस्तै सपिङ मलमा, त्यस्तै म त झ्यापै सुतिपठाएको छु। कति परिस्थितिहरू आउँछ नि त्यस्ता हाम्रोमा, तर पनि हामीले डिसाइड गर्नुपर्छ। विल, प्राण भनेपछि त्यो हो। प्राणमा तिनवटा कुरो, मन अनि इच्छा अनि के अरे भावना, यो सबैद्वारा नै हामीले प्रभुको आराधना गर्नुपर्छ। हालेलुया। अब अन्तिम कुरा भन्छु अनि सक्छु है। अब मेरोमा चाहिँ 10 मिनट छ, त्यहाँ चाहिँ कति छ भोलि? कति मिनट छ?
त्यो ठिकै छ, 10 मिनट पछाडि हामी एकछिन आराधना गरौँ न त है। टाइम त छ तर पनि लगभग 5 बजे।
हुन्छ, ओके ओके। स्पिरिट, बडी, अब चाहिँ बडी, तपाईँको आत्मा पनि तयार छ, तपाईँको प्राण पनि तयार छ, तर शरीरले पनि गर्नु पऱ्यो नि आराधना, होइन? चुपचाप बसेर त भएन। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ के भन्छ भने फर्म्स अफ वर्सिप, आराधना गर्ने तरिकाहरू। अब हामीले जानेको यहाँ आराधना गर्ने तरिका चाहिँ सब उठेर मात्रै भयो, के मात्रै अरे? उठेर। लु सबै उठेर भन्दा फेरि आराधना यो मान्छे त अल्छे पो रहेछ भन्छ, गाह्रो पनि छ कोही बेला अब, होइन? तर बाइबलले कति किसिमको आराधना तरिकाहरू बताउँछ, पोस्चर्स भन्छ, फर्म्स, त्यसलाई हामी हेर्नेछौँ। नम्बर 1, स्ट्यान्डिङ। ओके, उभिएर। भजन सङ्ग्रह 134:1 भन्छ, Bless the Lord, all you servants of the Lord, who by night stand in the house. राति उनीहरू उभिएर के गर्छ? परमेश्वरको आराधना गर्छ। उभिएर हामी गर्न सक्छौँ। दोस्रो, बोइङ डाउन, घोप्टो परेर अथवा निलिङ, घुँडा टेकेर पनि आराधना गर्छ। भजन सङ्ग्रह 95:6 भन्छ, O come let us worship and bow down, let us kneel before the Lord our maker. हामीले प्रभुलाई आराधना गरेर चाहिँ घुँडा टेकेर पनि है, आऊ दण्डवत गरौँ अनि निहुरौँ अनि घुँडा टेकौँ भनिकन बाइबलले भनेको छ। त्यसै कतिचोटि चाहिँ तपाईँ उभिएर मात्र होइन, मलाई लाग्छ यस्तो राम्रो कार्पेटहरू चर्चमा छ भने र घुँडा टेक्न सक्ने सम्भावना, यदि घुँडामा टुटुल्का उठ्दैन भने कोही बेला अब प्र्याक्टिकली हेर्दा त दुख्छ नि त घुँडा, होइन? र अलिकति तपाईँले त्यस्तो केही गर्न सक्नुहुन्छ भने अथवा तपाईँलाई पवित्र आत्माको तपाईँ निलिङ, मलाई चाहिँ मनपर्छ कोही बेला घोप्टो परेर प्रभुको आराधना गर्नु, किनकि यहुदीहरूको त स्टाइलै त्यस्तै थियो, उता त पुरा घोप्टो लम्बासार भएर, अघि मैले सुरुमा आराधना के हो भनेर बताएँ नि होइन, त्यसको अर्थहरू। सायद चर्चमा त्यो पनि प्र्याक्टिस गर्नु होला, उभिएर मात्र होइन है, कोही बेला घोप्टो परेर पनि आराधना हामी गर्छौँ, निलिङ डाउन। अर्को चाहिँ लिफ्टिङ ह्यान्ड्स है, हात उचाल्दछु यीशुको नाममा भनेर हामी गीतै गाउँछौँ होइन, हात उचाल्दछु यीशु।
अनि हात उचालेर पनि हामी प्रभुको आराधना गर्दछौँ। अर्को क्ल्यापिङ ह्यान्ड्स, थपडी बजाएर, ओ clap your hands all you people भन्छ 47को 1ले भन्छ है, थपडी बजाएर। अर्को चाहिँ हो डान्सिङ, भन्छ 149को 3मा है, नाच्दै प्रभुको आराधना गर्न सकिन्छ। लाफिङ, कोही बेला हाँस्दै प्रभुको अभिषेक आउँदाखेरि हामी हाँस्छौँ। फेरि हाउडामा हाँस्नु चाहिँ भएन नि, त्यो दिल्लीतिर हुन्छ नि बिहानै के भन्छ उनीहरूको एक्सर्साइज पऱ्यो हाँसेको क्या, लाफिङ एक्सर्साइज हो। त्यस्तो भनेको यो सबै अभिषेकतिर भित्र हुने कुरा हो है। भजन सङ्ग्रह 126को 2 हो। अगाडि बढेर जाँदाखेरि साउटिङ, कोही बेला प्रभुको निम्ति हालेलुया हामी कराउँछौँ र साउटिङ त्यो पनि प्रभुको के हो, आराधनाको भाग। लाउड नोइज, कोही बेला एकदम ठुलो स्वरले, तर अब अमेरिकामा त अलिक होसियार गर्नु पऱ्यो लाउड नोइज चाहिँ, किनभने फेरि पुलिस आएर पक्रेर लैजान्छ हो। त्यसो गर्दाखेरि तर यहुदीहरूको चाहिँ एउटा चाहिँ लाउड नोइज, उनीहरू ठुलो 6 लाखले नै अब कराउँदाखेरि कस्तो हुन्थ्यो र, ठुलो नोइज हुन्थ्यो, ठुलो एउटा आवाज आउँथ्यो त्यसरी। अर्को चाहिँ छ फेरि ठुलो आवाज मात्रै, सोलेम प्रोसेसन भनेको चाहिँ चुपचाप बसेर पनि हुन्थ्यो। तपाईँलाई याद छ जेरिको यरीहोको पर्खाल वरिपरि 7 दिन घुम्दाखेरि उनीहरू चुपचाप घुमे, याद छ? त्यो आराधनाकै भाग हो, तर सातौँ दिनमा चाहिँ उनीहरू साउट कराएको छ अनि त्यो पर्खाल के भएको छ। त्यस कारण कतिचोटि चाहिँ आराधनामा चुपचाप बस्नु पनि सिक्नुपर्छ, बेसी हल्ला मात्रै गर्नु हुँदैन। र कोही बेला कान खाने वाक्कै हुन्छ र गिटारहरू पनि यसो बन्द गरेर, ड्रम सेटहरू पनि बन्द गरेर कोही बेला चाहिँ चुपचाप प्रभुको उपस्थितिलाई साइलेन्ट हामीले के गर्नुपर्छ अनुभव। किनभने बाइबलले भन्छ चुपचाप बस अनि जान मनै परमप्रभु, be quiet and know that I am God. त्यसकारण बाइबलमा चाहिँ प्रभु चुपचापसँग पनि बोलेको छ। त्यसकारण आराधनाका एक भागमा हाम्रो बडीको कुरामा आउँदा चाहिँ सोलेम प्रोसेसन अथवा चुपचाप आराधना पनि गर्न सक्छ। अर्को चाहिँ हो प्रभुको निम्ति ब्यानर्स, झन्डाहरू हल्लाएर है, कतिवटा चर्चहरूमा एउटा झन्डा बनाओस्, प्रभु राजाका राजा, प्रभुका प्रभु, विभिन्न कुराहरू लेखेर झन्डा। झन्डा कहिले हल्लाउँछ याद छ तपाईँहरूलाई? जब विजय हुन्छ नि। विजय छैन भने के हुन्छ, झन्डा त तल हुन्छ नि, याद छ नि फुटबलको होइन। प्रभुको वचनले भन्छ जेहोवा निस्सी, गड is Jehovah Nissi, अनि चाहिँ लर्ड is my banner, प्रभु मेरो झन्डा हुन्छ। एउटा गीतै छ, उनको झन्डा मेरो लागि प्रेम, उनको झन्डा मेरो लागि प्रेम। यो गीत मिठो छ क्या। झन्डा हल्लाएर भने यदि तपाईँको चर्चमा झन्डा हल्लाउने बानी छैन भने ठिकै छ, हल्लाउनै पर्छ भन्ने पनि छैन नि। तर हल्लाउने इच्छा लाग्छ भने हल्लाउँदा पनि केही पनि छैन। त्यो सबै आराधनाको एउटा के हो भाग, बाइबलकै कुरा हो, बुझ्नुहुँदैछ। अनि एकदमै कमन गरिरहेको चाहिँ हो सिङ्गिङ र म्युजिक। अब यो वर्सिप भनेपछि त फेरि आइहाल्छ नि त हाम्रो सबै होइन, गिटार हुनु पऱ्यो, बाजागाजाहरू। अहिलेको युथहरूलाई त्यो छैन भने त फेरि बस्दैन वर्सिपमा। त्यसै कारण हामी पास्टरहरूले अब त्यो किनिदिनु पनि पऱ्यो अब चर्चबाट। यहाँ थुप्रै भनेको छ, नयाँ गीत गाएर प्रभुको आराधना गरेर। यहाँ थुप्रै बाइबलको पदहरू भजन सङ्ग्रह 33को 3, 40को 3मा हामीहरू देख्दछौँ। अनि म्युजिक इन्स्ट्रुमेन्ट्सहरू बजाएर भजन सङ्ग्रह 150को 3ले है, वीणा बजाएर, छैकडी बजाएर, तार बाजा भएको बाजाहरू बजाएर, चर्को स्वरले झ्याली, त्यो बस्ने झ्यालीहरू बजाएर परमप्रभु के गर प्रशंसा। अनि अन्तमा गएर चाहिँ के भनेको छ, सास हुने जतिले परमप्रभुको प्रशंसा गर। यसकारण तपाईँहरू मेरो त सास छ नि त होइन, हामीले प्रभुको के गर्नुपर्छ, प्रशंसा गर्नुपर्छ। हालेलुया, हालेलुया। र अब नेक्स्ट टाइम तपाईँहरू आराधना गर्नु आउँदा चाहिँ